हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। गाइज, योभन्दा अगाडिको भ्लगमा चाहिँ मेरो भाइले चाहिँ भ्लग गरेको थियो होइन। मेरो भाइलाई चाहिँ मैले भ्लग सिकाएको थिएँ कसरी गर्ने के गर्ने भनेर चाहिँ। अनि आजको न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ गाइज। अनि किन यति अँध्यारो देखिएछ भन्नुभयो होला होइन। अहिले चाहिँ म चाहिँ धन्सारमा छु, आँटीमा छु होइन। गाउँतिर चाहिँ दुई तला माथिकोलाई चाहिँ, एक तला माथिकोलाई चाहिँ आँटी भन्छन्, के के भन्छन् होइन, आफ्नो आफ्नो ठाउँ अनुसार चाहिँ। अनि हाम्रोतिर चाहिँ आँटी, धन्सार सबै के के भन्छन्। गाइज, अहिले चाहिँ म चाहिँ सुन्तला लिन आएको छु। सिजन त छैन, आन्टीहरूले चाहिँ पहिल्यै यहाँ चाहिँ स्टोर गरेर राख्नुभएको थियो, बखारीभित्र राख्नुभएको थियो। त्यो चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउँछु कसरी स्टोर गर्नुभएको छ भनेर चाहिँ। ल गाइज चाहिँ सुन्तला लिएर आएको छु, मस्त घाममा बसेर खानुपर्छ है त। ल गाइज, सुन्तला देख्न सक्नुहुन्छ होइन, यसरी स्टोर गरेर राख्नु भएको रहेछ आन्टीहरूले चाहिँ बखारीमा। सिजन त सकिसक्यो, अब यो अलिअलि लैजान्छु अनि चाहिँ घाममा बसेर खानुपर्छ। माथि चाहिँ अँध्यारो भएको कारणले चाहिँ म चाहिँ फ्ल्यास बालेको छु गाइज चाहिँ। ल म चाहिँ अलिअलि लिएर जान्छु अनि घाम तापेर खानुपर्छ। ल गाइज, सुन्तला आइसकेको छ होइन, यहीँ आउन नपाउँदै दिदीले नि यहाँ हन्ते पारा देखाउनु भयो। ल दिदी रतौली खेलिराख्नु भयो आन्टी चाहिँ यता ऊ चट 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 चट। ल ल ल लाउनु खजाना।
मैचाङको भलक हेरेँ एउटा,
ल आन्टी चाहिँ मैचाङको ठुलो फ्यान।
एउटा हेरेँ
आन्टीले भर्खरै मैचाङको भ्लग हेरेर भ्याइसक्नु भयो।
अनि रतौली
अब रतौली आन्टीले पनि यहाँ छोडाउँदै हुनुहुन्छ टुकुर टुकुर। ल गाइज चाहिँ सिजन सकिसकेको छ। अनि यो चाहिँ बुद्धि भाइको लागि भनेर चाहिँ आन्टीले चाहिँ बखारीमा चाहिँ स्टोर गरेर राख्नुभएको थियो।
राखेको भकारी न
नेपाली हुँदैन हौ, नेपाली हो नि, के पर्यो यो अलिअलि चाम्टी परेको रहेछ है। हजुरले पनि यो फर्मुला एप्लाई गर्न सक्नुहुन्छ।
अलिअलि होइन, बेसरी बेसरी चौटी
रुखमै फले जस्तो त मिठो त हुँदैन होइन, जे होस् पछिको लागि खाना चाहिँ हुन्छ है। यत्तिकै कुहिएर झरेर जाओस् जानुभन्दा चाहिँ यो गरेको चाहिँ बेस्ट हुन्छ है गाइज।
चाउचाउको सुप कहाँ? नुन खुर्सानी।
नुन खुर्सानी त चाहियो चाहियो, नुन डब्बामा खुर्सानी पनि त्यहीँ हो, उहाँको रुखमा चबाउनु भइहाल्यो नि।
तेरो टाउको चाउचाउको भनेको
ताउ ताउ खान्थ्यौ, ताउ ताउ
कुरिन्टको चाउचाउ कहाँ?
कुलिन ताउ ताउ खान्थ्यौ, कुलिन ताउ ताउ। अनि कलेन ताउ ताउ खाले फेरि ठुस्स ठुस्स नउलाउन। कलेन ताउ ताउको अतल हो क्या,
त्यस्तो नहाने बाबु,
पागल यस्तो भन्छु
कलेन ताउ ताउको अतल हो क्या त्यो। ल सुन्तला देख्न सक्नुहुन्छ
त्यो नहाने पागल।
को र हजुर?
पागल नहाने, पागल र बौला च्याप्प सुन्नु नपर्ने।
नजिक नआऊ चाउचाउ खानु त म आधी घन्टा लाउँछ चाउचाउ लिन जान त।
जा त चाउचाउको सुप लिएर आइज।
उही भन्नु भुल्छ कहाँ र नुन खुर्सानी मिसाएर लिएर खुर्सानी पनि
सुप लिएर आइज कि हिजोको एउटा राखेको थिएँ है।
केही गर्नु सक्दैन। अहिले झन्काएको थियो, अहिले त।
आन्टीको चाहिँ दाँत दुखेर चाहिँ आन्टी घाम ताप्दै हुनुहुन्छ है। अनि चाहिँ दाँत दुखेको चाहिँ औषधि के हुन्छ यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला, आन्टीको लागि के हेल्प हुन्छ कि होइन आन्टी?
अनि तैँले भन अनि म गर्छु।
होइन कमेन्ट हेर्नु न हजुरले।
ए ल ल ल ल भलक हेर्छु।
ल ल भ्लग हेरेर कमेन्ट हेर्नु अनि एक्लै एक्लै सुन्तला खानुभयो त नि हेर्नु न।
नेपालीमा लेखिदिनु होला कमेन्ट, इङ्ग्लिस पढ्न जान्नुहुन्न।
यो पनि सही बात हो। अनि को कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला कमेन्टमा, हामी अवश्य तपाईँको रिप्लाई दिनेवाला छौँ, हो कि नै? यस।
बेर्नाको के यसरी भाँचेर यो फेदै पाए यसरी भाँचेर राखेपछि यतिको त हुँदो रहेछ कि क्यारेटमा थियो अनि फिजारिदिएको।
ल यो चाहिँ स्टोर गर्ने आइडिया भन्नु क्या आन्टीले चाहिँ। अनि यता चाहिँ हाम्रो सुप आइसक्यो, ताउ ताउको त्यो आयो।
करेन्ट राखेर राख्ने पनि हुँदो रहेछ कि रहँदो रहेछ।
अब धेरै नखाऊ फेरि उल्लाउ त्यो, धेरै नखाऊ फेरि लातभरि
कुरेन्टो तेरो टाउको हुन्छ।
लातभरि फेरि नाकका बाल उडाउने गरी दिनुहुन्छ दिदीले चाहिँ।
त्यो हिजो ल्याएको हो, यस्तो त हुँदो रहेछ नि त।
ल नुन खुर्सानी खाऊँ न। ल साथीहरू खाएँ ल,
कसैले नचुडाउनु होला।
खतरा हुँदो रहेछ दाइ सुपसँग।
हुन्छ नि,
ल
खानु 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 न, डुबेर खानु न। आम्मा
नलिनु के
नजिकबाट त देखेकै छैन, नजिक त आउनै पर्यो नि।
घामले
ल खानु खानु आन्टी है, दाँत दुखेको भन्नुभएको छ, चिसो चिसो खानुभएको छ हो कि नै?
दाँतलाई कुल बनाएको हो नि त।
वाउ कति तितो जस्तो लाग्यो यो।
मैचाङको भिडियो हेर्छु, छोरी हेर्छु।
के हो छोरीको नाम?
थाहै छैन के हो भन्थे।
बिर्सिहाल्नु भयो आन्टीले। अनि हाम्रो भ्युज किन थोरै आउने हो आन्टी भनिदिनु पऱ्यो, मैच्याङको किन धेरै आयो?
मैचाङको जति नै भ्युज आओस्,
मैच्याङले हेरिदिनु पर्यो।
मैच्याङले नि हेर्नु पर्यो, मैच्याङको हामीले हेर्छौँ।
ल हाम्रो नि हेरिदिनु पऱ्यो है, हाम्रो भ्लग पनि मैच्याङ।
बिग फ्यान हामी मैच्याङको। कमेन्ट सब्सक्राइब नगरे पनि बिग फ्यान मैच्याङ।
आन्टीले चाहिँ मैच्याङको मैच्याङ के मैच्याङ अरे आन्टी? मैच्याङ है, मैच्याङ भ्लग्सको एउटा पनि भिडियो नछुटाइ हेरिदिनुहुन्छ कि आन्टी, खतरा हुनुहुन्छ कि। घाम ताप्दै मस्तै फोन यही छ,
काना सुन बनाएर लगाइदिएको नि हेऱ्यौँ के।
भर्खर हेर्नु भएन आन्टी।
35,000 अरे।
ओहो पैसा त थाहा पाइसक्नु छ आन्टीले।
थाहा पाउँछु नि, हेर्छु के।
ल हाम्रो खाजा खाने कार्यक्रम चल्दैछ यहाँ।
मलाई नदेखा भाइ, आज अनुहारै छैन।
ल ल हालम हालम अलि छिटो।
झोल मात्रै खान्छु मैले त।
आन्टी सिकिस्तै आज।
के भन्नु नि देखेर नि, छ्या, एक दिन होइन कि यस्तो ज्यान।
दाँत दुख्नेलाई ठोके।
भयो भयो भयो, को लाग्यो?
अनि ल ठुलो मम्मी स्वागत छ, ल भ्लगमा स्वागत छ हजुरलाई।
मलाई नदेखाऊ नदेखाऊ।
कति राम्रो के खाइछु हो।
ल ठुलो मम्मी के भन्नु न?
के भनौँ खोइ, अब चाउचाउ खाने हो,
खाजा खाने
के अरे,
खाजा खाने बेला भयो।
बेला भएको छ हाम्रो,
छोरालाई धेरै के दिने भन्छन् कि के
माया गरिदिनु सबैजनाले हेर्नुहुन्छ ल।
बाबुलाई
बाबुलाई त धेरै धेरै माया छ के।
ल
माया गरिदिनु दर्शकहरूले अरे, यसले सिकाएको थियो।
ए दर्शकहरूले माया गरिदिने भने सबैले माया
ल भन्नु दिदी।
क्या
गरिदियो।
हो हाल छिटो भयो ल, भोक लागिसक्यो।
हो?
म त त्यो रस पनि खान्न, यति एक चम्चा दिए हुन्छ मलाई, त्यत्रो रस खाँदै खान्न मैले।
ल राम्रो तरिकाले खान्छ नि त्यो मैच्याङले के त्यो झोल कटौराभरि लिएर।
ए बाउनी ए बाउनी, दिदीको मुकबाङ चल्दै है, करेन्ट मुकबाङ।
आम्मा।
आमा को खाइ बाबु, को खाइ बाबु, आमा। एउटा एउटा गरी खाऊ न, कति हो के भाइ, बिस्तारै खाऊ न।
कहिले खाइदिन्छ नि?
ए खान्दा बोलाउनु मेरो भाइले, मेरो भाइले लाउनु।
ढिलो खाए।
ताउ ताउ खाऊ न, ताउ ताउ।
तुरतुरे।
लाउनु टिका लाउनु, टिका लाउनु,
ल यी के होइन कि
टिका लाउनु आउनु।
को है बाबु, को है, को है छोरी को
थोरै थोरै आउनु, टिका लगाइदिन्छु कि। थोरै थोरै टिका लगाइदिन्छु कि चामलको। थोरै आउनु न, टिका लगाइदिन्छु कि।
भयो कि छ त एक गीत द
थोरै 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 टिका टिका। ल आन्टीले यहाँ घुनहरू परेको फाल्दै हुनुहुन्छ है। अनि हाम्रो बाहुन घुन लागेको।
घुनहरू परेको
हजुर हजुर हँसाउने काम मात्र नगर्नु त। दिदीले चाहिँ यहाँ पिँडालु फुर्किँदै हुनुहुन्छ है,
नहिच्के नजिक त।
एक्लै पात्दै हाँस्दै गर्नु दिदी, यस्तो रमाइलो। एउटा बेस्ट आइडिया भन्छ है, यो युज गरेर धुलो बनाएर यहाँभित्र हालिदिउँ न, यो खाँदा कोक्का हुन्छ होइन आन्टीलाई। बेस्ट आइडिया। कि यहाँ कुखुराको हालिदिने दिदी, के भन्नुहुन्छ?
सबै खोरा थुन्छन्, कुखुराको देखेर पनि डर छ त।
रहर छ, हक्दिनु न।
कुखुरा र म
कुखुरी कुखुरी दिदी घरकै आफ्नै करे सवारीको पिनालु
मैले लगेको काउली देखा जा नदेखा नदेखा जाऊ त।
देखाउनु न, के सिती रे पिनालु सिती भन्नु न। सो गाइज अब हामी चाहिँ गाउँ डुल्न जाँदैछौँ दिदी र म कात्तिके जसरी होइन। अँध्यारो भइसक्यो, दिदीले पकाएर त निस्किनु भयो, यसो गाउँतिर डुलौँ भनेर चाहिँ निस्किँदैछौँ हामी चाहिँ।
काम परेर हो त्यही पनि।
ल गाइज म चाहिँ अङ्कलको घर आएको छु। अङ्कलले चाहिँ यहाँ बनकुखुरा छोपेर लिएर आउनु भएको रहेछ है। उए कडा पासो थापेर है, के नि हुँदैन, के नि हुँदैन, मारे छैन के गरे छैन सबैको। ल साथीहरू यो चाहिँ बनकुखुरा है, म त बल्ल देखेँ हौ बनकुखुरा त
भाले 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 भाले
भाले रहेछ है यो, नदुकुर।
भर्खरै गएर नखटेर पारेर ल्याएर भर्खरै।
ल यो चाहिँ
ए नखोल है, नखोल, एकछिन नखोल।
खोल्नु खोल्नु के हुन्छ
बनकुखुरो, भेनाले पारेर लिएर आउनुभयो रहेछ है। मलाई बोलाउनु पर्थ्यो नि भेना, भिडियो बनाउँथ्यो नि।
मैले कोही छन् त भनेर हेरेको थिएँ, एकछिन गएर बसेँ, आनन्द बसेँ भए।
नो काका।
होइन, घाँटी यो।
अल्छ कतिवटा खाइसक्नु भयो?
होइन, निकाल्दै।
11वटा।
योसँग 11वटा खाइसक्नु भयो। ओहो, यो बन कुखुरा चाहिँ भेनाले छोपेर लिएर आउनुभएको। भेना त फेरि खतरा हुनुहुन्छ, च्याप च्याप पारिहाल्नुहुन्छ।
मैले त बनाउँदिनँ।
ल सबैजनाले स्वागत छ। खै त बिनिस? बिनिस।
नमस्ते मामा भनेको खै।
हेलो।
के भन्छ भन न, यो हाम्रो मामा घर हो, यो मामाले भ्लग बना के अरे उस भिडियो बनाएर भनेर भन्छ।
ल भ्लगमा आउन भन्नु न खै।
अँ, हजुरले देखेको थिएँ अरे ऊ। हो, कहिले देखेको थियो?
आउनु आउनु, भित्र आउनु, बोकेको आउनु क्या आउनु।
देखेको थियो अरे के?
ल दिदी हल्ला छ, केही पनि सुन्ने छैन।
ल ल हुन्छ।
ल मनबट।
हजुरको घरमुनि छ एउटा भाले।
हबिबी।
थाप्न मनै लागेको।
मिलन खजाना हेर यहाँ, खजाना हेर यहाँ।
बाख्रा लिएर झर्नुहुन्छ त्यहीँबाट, कुखुरा हुन्छ नि त्यही बाटो।
खजाना देखिस्?
त्यो थोत्रा थोत्रा पकाएर खानु है तल हो, त्यहाँभन्दा मुनिको बाख्रा लानुहुन्छ कि लानुहुन्न? बाटोभन्दा मुनि।
हल्ला भएर केही पनि छैन। काका के भनेको अहिले मैले त बुझ्दै बुझिनँ।
के अरे?
नपर्ने।
एउटा हो, अहिले भर्खरै हो, जिम्दैछ।
यसरी तेर्सो जाने बाटो।
ए ल, जिम्दैछ है। ए। भाले भाले जिम्दैछ, बेच्ने हो यस्तो ए।
आइट।
2000।
अँ भन मिलन।
के बाटो हो, चिज हो।
ल भ्लगमा आइज। त्यो टाउको मात्रै देखाउन त्यो कपडा लगायो भने त हुन्न होला क्या। अँ भन, के छ खबर? के छ? के छ खबर?
त्यहाँ
मैले त अस्ति हिजो एकचोटि देखेँ, झ्यास्स आज देखेँ।
पढा बना मैले त्यसलाई सिकाइ सिकाइ।
ल, ऊ
यतै यहाँ आएको कुखुरा भ्लग बनाएको क्या, कुखुरा छोप्नु भएछ भेन्डाले, अनि त्यही देखाउनु लाग्यो।
त्यही हो।
बच्चा जस्तो देखियो बल्ल। ल भ्लगमा के भन्न त ल।
ल ल, सबै मिलेर सब्सक्राइब गरिदिनु होला।
सतर्क पराई झन्नु होला भन्नु।
मिलानहरूले यता यता म भन्छु।
भ्लग त बरु होइन, त्यो भ्लग त भुन्टालाई बनाउनु दिने कि अब डल्लेलाई।
भ्लग चाहिँ भुन्टेलाई रे।
ओए के अरे यो के अरे के अरे पब्जीमा गाली खाँदा त मिठो हुन्छ होला है, खतरा गाली हाल्छ नि होइन?
किन गर्दैनन् मलाई गर्ने, पब्जीमा गाली नै खान्न मैले।
डेन्जर गाली हाल्छ त कसलाई हो?
लाखेले हो गाली खाने, तिमीले होइन गाली खाने धेरै।
डेन्जर कराउँछ नि, छ्या आडा भएका पिट्ने झैँ गर्थ्यो के त गेममा।
कसले हो र, कसले हो गाली गर्ने?
हँ?
कसलाई गाली गर्छ र लाखे तिमीले?
एनिमीलाई।
तँलाई के राति पब्जी खेल्दा के घरि के भनेर कराउँछ, घरि के भनेर कराउँछ।
त्यो त गेममा तिमीले कराएको जस्तो मानेको त डिस्कसन होइन लाखे।
अघि एग्रेसिभ भइन्छ नि, एनिमी आउँछ, यताबाट आउँछ उताबाट आउँछ।
आफू नि सुत्दैन, अर्कालाई सुत्न नि दिन्न रातभरि।
तिमीहरूले त त्यो खाना एप्पल लाउने भएर तिमीले मात्र गाली गरेको सुन्छ, हामीले त्योभन्दा बढी गाली गर्छौँ तिमीलाई।
ए सबले हो। ल काकु, के छ खबर?
ओ खबर त राम्रै छ। आजकल यो केटो हरायो, कता गयो गयो, कति भयो, एक महिना भइसक्यो।
हजुर अन्टी नछोड्ने अनि हामीलाई, अनि कता हराइस रे, अनि बल्ल भेटिनु भयो काका।
अब बुढो मान्छे कहाँको अब तरुण खोज्दै हिँड्ने त नि।
मान्छे पो बुढो हुनुभयो, मन त 16 वर्षै होला।
यस्तो चन्डाल छ कि त।
होइन त नि।
के को यस्तो अब बुढो मान्छे, दाढी फुल्यो, कपाल फुल्यो, अब सबै छाला चाउरी परे, के भनेको जस्तो हामीलाई हँ?
भने नि त, मान्छे पो बुढो हुनु, उमेर पो बुढो भएको। अनि सुनाउनु अरू के छ काका?
ठिक छ।
अनि मम्मीहरू गए।
मम्मीहरू अस्ति नै जानुभएको। अनि काकालाई भेट्न त राति राति हिँड्न पर्ने रहेछ त कि?
राति होइन, म यहाँ कामले आएको अहिले।
ढङ्ग हुनु पर्यो, ढङ्ग आउनु पर्यो, यसलाई
अनि सन्चै हुनुहुन्छ काका? के छ त नि तल्लो
ठिकै छ।
खेल्ने आइडिया हुनुपर्ने।
गाउँतिरको खबर?
तल्लो गाउँतिरको अब ठिकै नै छ भनौँ,
ल ल हिजो अहिले गएर आउँछु
ठिक छ।
झरेर यसो बुन्नु।
अनि कतिपय 2-3 बजी आउनु 3 बजी आएन, 3 बजी जानुभएको यहाँ।
ल हजुर बल्ल आज भेटिनु भयो, अब भोलि आउँछु म ल तल्लो गाउँतिर डुल्न। गाइज मेरो हातमा देख्न सक्नुहुन्छ होइन बनकुखुरो, भेनाहरूले चाहिँ पासो थापेर चाहिँ बनकुखुरो पारेर लिएर आउनु भएको रहेछ है। अब यो पासो चाहिँ कसरी थाप्ने भनेर चाहिँ यहाँ भेनाले टेक्निक बताउँदै हुनुहुन्छ, म तपाईँहरूलाई सेयर गर्छु है त। ल ल गाइज अब चाहिँ टेक्निक बताउँदै हुनुहुन्छ भेनाले, ल यता हेरौँ है। ल भेना, ल स्वागत छ हजुरलाई मेरो भ्लगमा। अनि यो कसरी यो बनकुखुरो पार्ने टेक्निक भन्नु पऱ्यो ल।
है बन कुरो चाहिँ तिमी नै त।
ल बनकुखुरो चाहिँ मै समात्छु ल।
ल हेर, यो भयो, यस्तो थाप्ने हो कि।
ल यो चाहिँ पास हो है। यो के हो भेना खासमा? यो डोरी डोरी डोरी।
यो चाहिँ पासो डोरी चाहिँ यो बल्छी बनाउने डोरी।
ल माछा मार्ने डोरी रहेछ है यो चाहिँ।
होइन, सुविधाको विचारमा
यो भयो, यसरी थाप्ने, बाँधेर राख्ने।
ल यसको थ्योरी भन्नु पऱ्यो ल।
अब त्यो कुखुरा हिँड्दै आउँछ, आउँदाखेरि घाँटीमा पर्ने हो कि लगेर।
ए घाँटीमा यसरी।
यो यस्तो पऱ्यो, चल्यो नि, गयो।
ए ल ए यस्तो। ल गाइज सानो तिनो थ्योरी देखिहाल्नु नै भइहाल्यो कसरी पर्दो रहेछ भनेर चाहिँ भेनाले देख्नु भएको छ है।
होइन, किला लगाइदियो कि यो त मोटरले बाँध्नु पऱ्यो। यो चाहिँ
त्यो नङ दुखेर
ल साथीहरू अघि चाहिँ बुझ्नुभयो कि नै, म चाहिँ फेरि एकचोटि हजुरहरूलाई बताउँछु है। यो चाहिँ सुरुमा चाहिँ तपाईँहरूले चाहिँ माछा मार्ने डोरी लिनुपर्ने रहेछ,
अब त्यो गाँठो खोइ खोइ त्यो गाँठो हेरौँ भनेको कि
पर्छ है पर्छ।
अनि यसरी पासो बनाउनु पर्ने रहेछ है।
त्यो गाँठो बनाएको त्यो हेरियो भने अरू सबै हुन्छ।
अनि त्यसपछि चाहिँ यो कुखुरा गएपछि टाउको छिर्नी बनाउनु पर्ने रहेछ, अनि बल्ल चाहिँ पासोमा पर्ने रहेछ है।
ल हेर्नु गाँठो
ल त्यही हो चाहिँ थ्योरी चाहिँ।
यता देखा त।
ल ल काकु डन।
हजुर हजुर,
सिक्दै हुनुहुन्छ।
सिक्दै हुनुहुन्छ यहाँ चाहिँ अब कसरी बनकुखुरा मार्ने भनेर।
ए
व्यस्ताको व्यस्ता फोन व्यस्ता भएर
यहाँ त यो खुल्लै राख्नुपर्ने छैन, यो
त्यो एउटा पुवाल बनाउने हो क्या, त्यो त पुवाल हो, त्यसलाई त गाँठो पारेर
फोन पनि
ल गाइज है भेनाले अहिलेसम्म
फाइटरले चलाउने हो।
यो गाँठो यताउति सर्ने कि भएन, यसरी आउनु रहेछ।
चाहिँ 11वटा पारिसक्नु भएको छ है लेटेस्ट खबरमा चाहिँ। योसँग चाहिँ 11th number रहेछ। ल मौका मिल्यो भने चाहिँ भेनासँग म पनि जान्छु, कसरी पर्दो रहेछ के कसरी थाप्ने भने चाहिँ म तपाईँहरूलाई पनि भिडियोमा सेयर गर्छु है।
होइन, त्यहाँ नचल्ने होला नि फेरि यहाँ।
ल गाइज आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See in the next vlog. Bye bye guys.